चितवन पोस्ट, चितवनको दैनिक पत्रिका चितवन पोस्टका प्रधान सम्पादक व्यवस्थापक श्री गोविन्द आचार्यजीको पनि छठ पर्व 2074 को पुनित अवसरमा उपस्थित नारायणगढ चितवन हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छ। छठी मैयाले यहाँ लगायत यहाँको सम्पूर्ण परिवारको सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छ। साथै भोलि बिहान सूर्योदयसँगै हुने छठ पर्वको समापनमा प्रसाद वितरण गर्ने कार्यक्रम पनि रहेको हुँदा यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई पुनः भोलि पनि पूजाको दृश्यावलोकन गरी छठी मैयाको आशीर्वादसहित पूजा समितिद्वारा प्रदान गरिने प्रसाद पनि ग्रहण गरी अनुरोध गर्न चाहन्छ। र पुनः पनि यस कार्यक्रमलाई सहयोग पुर्याउने विभिन्न सहयोगी मनहरू, सहयोगी हात, सङ्घ संस्था, सामाजिक संस्थाहरूलाई पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी विभिन्न मिडियाबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरी आफ्नो अत्यन्त व्यस्त समयको बावजुद पनि मिडियाबाट पालि हाम्रो यस पूजाको समाचारलाई सम्प्रेषण गरिदिन सहयोग गर्नु युवा समितिको सहयोग स्वयंसेवकको रूपमा गरिएको सहयोगको उच्च मूल्याङ्कन गर्दछौँ र उच्च मूल्याङ्कन उहाँहरूको सहयोग साथै योगदानको उच्च कदर गर्दै उहाँहरूलाई हृदयदेखि नै हार्दिक कृतज्ञता तराई सामुदायिक सेवा समिति गर्न चाहन्छ। र उहाँहरूको सहयोग भावी दिनहरूमा पनि केवाइसी कान्हे युवा समितिको सहयोग आउने दिनहरूमा पनि पर्नेछ र उहाँहरूले सहयोग गर्नबाट पछि हट्नु हुने छैन भन्ने अपेक्षा पनि तराई सामुदायिक सेवा समिति गर्न चाहन्छ। हस्त, धन्यवाद।